आज 2076 साल मङ्सिर 11 गते बुधबारको गोरखापत्रबाट सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारी लिएर आएको छु। फ्रन्ट पेजमा रहेको छ प्रधानमन्त्रीको शल्यक्रिया स्वास्थ्य चाहिँ अवस्था सामान्य रहेको कुराको यो जानकारी रहेको छ र केरुङ काठमाडौँ रेलमार्ग विस्तृत सम्भाव्यता चाहिँ अध्ययन चाहिँ छिट्टै हुने भनेर रहेको छ। जुन रेलमार्गको सम्भाव्यता अध्ययनको लागि चाहिँ जुन एरियल म्यापिङको काम र भौगर्भिक अध्ययन थाल्ने चाहिँ चिनिया पक्षको चाहिँ जुन प्रतिबद्धता रहेको छ। र जलमार्गमा ब्रेक थ्रु भनेर यो रहेको छ। जुन निकै नै चर्चामा आएको भारतसँगको जल यातायात सञ्चालनको विषयमा चाहिँ जुन प्राविधिक स्तरमा चाहिँ करिब टुङ्गिएको छ भन्ने कुराहरू यो रहेको छ। र प्रभावकारी बन्दै सामाजिक सुरक्षा कोष, जुन सामाजिक सुरक्षा कोष जुन सबैलाई चाहिँ जुन योगदानमा जुन आधारित जुन अनुदानमा आधारित जुन सामाजिक सुरक्षा कोष सञ्चालन गरेको थियो सरकारले, सो चाहिँ प्रभावकारी बन्दै भनेर यो न्युज रहेको छ। नेपाल र रुसले विकासमा सहकार्य गर्ने भनेर यो न्युज रहेको छ। जुन रुस भ्रमणमा रहनुभएको जुन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले चाहिँ जुन नेपाल र रुसको चाहिँ विकास समृद्धिमा चाहिँ सहकार्य गर्दै अगाडि बढ्ने कुराहरू यसमा रहेको छ। र त्यसैगरी विश्व व्यवस्थाको भर छैन भनेर जुन पुष्प नेउपाने सरको यो लेख रहेको छ। श्यामप्रसाद मैनाली सरको पनि सेवा प्रवाहका लागि प्रशासनमा सुधार भनेर यो लेख रहेको छ। म तपाईँहरूलाई ज्ञान सागर जोड्न चाहन्छु, अन्य जानकारीहरू म तपाईँलाई दिने नै छु। हालै मानार्थ नेपाली नागरिकबाट सम्मानित बेलायती नागरिक चाहिँ को हुन्? यो चाहिँ कोलिन स्मिथ हुन्, जुन पुतली बाजे भनेर पनि चिनिने स्मिथले चाहिँ नेपालमा लामो समयदेखि चाहिँ पुतलीको खोजमा चाहिँ लाग्दै आउनुभएको छ। र मन्त्री परिषदको विक्रमसम्म 2076 कार्तिक 29 को बैठकले चाहिँ उहाँको योगदानको कदर गर्दै मानार्थ नागरिकता चाहिँ प्रदान गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय रेन्जर फेडरेसन IRF को आयोजनामा 9 विश्व रेन्जर सम्मेलन चाहिँ 2076 कार्तिक 26 देखि 30 सम्म चाहिँ चितवन नेपालमा चाहिँ भएको छ। र वन, वन्यजन्तु, जैविक विविधता एवं प्राकृतिक स्रोतको संरक्षणमा चाहिँ हातेमालो गर्ने उद्देश्यको साथमा चाहिँ आयोजित सो सम्मेलनमा विभिन्न 72 मुलुकका 500 भन्दा बढी सरकारी अधिकारी, विज्ञ, नीति निर्माता एवं संरक्षण साझेदारको सहभागिता चाहिँ रहेको थियो। र युरोप, अफ्रिका र अमेरिका महाद्वीपमा हुँदै यो चाहिँ पहिलो पटक एसियामा भएको हो। एक फलफुलको बोट रु 10 को नोट नामक कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह चाहिँ इच्छा कामना गाउँपालिका जुन चितवनको रहेको छ। एक फलफुलको बोट रु 10 को नोट भनेर रहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा 4-4 वर्षमा प्रदान गरिने पृथ्वी प्रज्ञा पुरस्कारको राशि चाहिँ रु 4 लाख रुपैयाँ रहेको छ। यस वर्ष 2076मा पृथ्वी प्रज्ञा पुरस्कार संस्कृतविद सत्यमोहन जोशीलाई चाहिँ प्रदान गरिएको छ। र प्रज्ञाले 2-2 वर्षमा प्रदान गर्ने नेपाल प्रज्ञा सामाजिक शास्त्र, संस्कृत तथा दर्शनशास्त्र पुरस्कारबाट प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर एवं नेपाल प्रज्ञा नेपाली भाषा पुरस्कारबाट प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपाने सम्मानित भएको र दुवै पुरस्कारको राशि झनै 1 लाख रुपैयाँ रहेको छ। त्यसैगरी प्रत्येक वर्ष प्रदान गरिने नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कारबाट 2075 का लागि मदन रेग्मी र 2076 का लागि भागीरथी श्रेष्ठ र हिमाल पहाड क्षेत्रमा बोलिने मातृभाषा साहित्यतर्फ 2075 का लागि अमर तुम्याङ जुन लिम्बू भाषा साहित्यको लागि माफ गर्नुहोस् र 2076 का लागि चाहिँ अमृत योन्जन तामाङ जुन तराई मधेसमा बोलिने मातृभाषा साहित्यतर्फ 2075 का लागि चाहिँ अयोध्यानाथ चौधरी जुन मैथिली भाषा साहित्य र 2076 को लागि अशोक थारू जुन थारू भाषा साहित्यको लागि सम्मानित भएका र पुरस्कार राशि 1-1 लाख रुपैयाँ नै रहेको छ। प्रज्ञा प्रतिष्ठानले प्रत्येक 2 वर्षमा दिने गरी नेपाल प्रज्ञा अन्तर्देशीय नेपाल साहित्य पुरस्कार साहित्य जुन राशि रु 1 लाख र प्रज्ञा अनुवाद पुरस्कार राशि रु 1 लाख स्थापना गर्ने निर्णय पनि गरेको छ। र त्यस्तै अध्ययन र अनुसन्धानका माध्यमबाट नेपालको गौरवलाई विश्वमा चिनाउन विशिष्ट योगदान गरेका विदेशीलाई पनि 3-3 वर्षमा दिइने गरी 3000 अमेरिकी डलर राशिको नेपाल प्रज्ञालङ्कार पुरस्कार चाहिँ स्थापना गर्ने निर्णय गरेको छ। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत मुलुकको आर्थिक वृद्धि दर 8.5% हुने लक्ष्य परिमार्जन गर्दै कति कायम हुने प्रक्षेपण गरेको छ? 7.1% हुने कायम चाहिँ जुन प्रक्षेपण गरेको छ। जुन अर्थ मन्त्रालयको जुन सूचनाको हक सम्बन्धी 2064 को दफा 5(3) को प्रयोजनार्थ चालु आर्थिक वर्षको साउनदेखि असोज मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गर्ने सम्बन्धमा चालु आभमा आर्थिक वृद्धि दर 7.1% हुने संशोधित अनुमान चाहिँ पेश गरेको छ। प्रदेश नम्बर 2 र 5बाट श्रम स्वीकृति प्रदान गर्न कहिलेदेखि थालिएको हो? विक्रमसम्म 2075 पुस 15 देखि थालिएको हो। अन्य प्रदेशमा श्रम स्वीकृति लागू मिति चाहिँ जुन गण्डकी प्रदेशले 2075 पुस 26 गते, कर्णाली प्रदेशले 2075 माघ 6 गतेदेखि, सुदूरपश्चिम प्रदेशले विक्रमसम्म 2075 माघ 11 देखि र प्रदेश नम्बर 1 ले विक्रमसम्म 2075 माघ 23 गतेदेखि नै थालनी गरेको हो। र एक गाउँ एउटा हेलिप्याड कार्यक्रम सञ्चालन गर्ने पहिलो स्थानीय तह चाहिँ ऐरावती गाउँपालिका प्युठानको रहेको छ। विश्व स्वास्थ्य सङ्गठनले कुन वर्षलाई नर्स र मिडवाइफ वर्षका रूपमा मनाउने निर्णय गरेको छ? सन् 2020लाई चाहिँ नर्स र मिडवाइफ वर्षको रूपमा चाहिँ मनाउने गरिएको निर्णय गरेको छ। र फ्लोरेन्स नाइटेङ्गलको 200औं जन्मोत्सवको सन्दर्भमा पारी उहाँको सम्मान गर्दै सन् 2020लाई चाहिँ नर्स र मिडवाइफ वर्षका रूपमा चाहिँ मनाउने निर्णय गरेको छ। र विक्रमसम्म 2076 कार्तिक 21मा जारी राष्ट्रिय शिक्षा नीति अनुसार कक्षा 8 सम्मको परीक्षा चाहिँ स्थानीय तह स्तरमा चाहिँ सञ्चालन हुने उल्लेख छ। र सोही नीति अनुसार कक्षा 10 सम्मको परीक्षा प्रदेश र कक्षा 12 सम्मको परीक्षा चाहिँ राष्ट्रिय स्तरमा सञ्चालन गरिने भएको छ। र केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान तथा केन्द्रीय पुस्तकालयहरूको नियमन तथा मापदण्ड निर्धारण सम्बन्धी अधिकार सङ्घ मातहत रहेको र नीतिमा शिक्षकको सेवा, शर्त, सुविधा एवं योग्यता सम्बन्धी मापदण्ड एवं नीतिलाई चाहिँ सङ्घको मातहतमा चाहिँ राखिएको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 168औं राष्ट्र घाना रहेको छ, जुन सन् 2019 सेप्टेम्बर 25मा जुन नेपालसँग दौत्य सम्बन्ध कायम भएको छ। र केन्द्रका अध्यक्ष महावीर पुनको नेतृत्व जुन राष्ट्रिय आविष्कार केन्द्रको स्थापना चाहिँ 2076 कार्तिक 1 गते भएको छ र केन्द्रका अध्यक्ष महावीर पुनको नेतृत्वमा चाहिँ सो केन्द्र स्थापना भएको र केन्द्र किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा चाहिँ निर्माण गरिने भएको छ। इबोला महामारीबाट प्रताडित कङ्गोलाई विश्व स्वास्थ्य सङ्गठनले सङ्कटग्रस्त क्षेत्र भनेर चाहिँ 2019 जुलाई 18मा घोषणा गरेको थियो। प्रदेश 3 लोकसेवा आयोगको अध्यक्षमा कसलाई नियुक्त गरियो? सुरेशमान श्रेष्ठलाई। पूर्व सचिव श्रेष्ठलाई 2076 कार्तिक 29मा चाहिँ आयोगको चाहिँ अध्यक्षमा चाहिँ नियुक्त गरिएको छ र उहाँले विक्रमसम्म 2076 मङ्सिर 2मा चाहिँ पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। र यसअघि प्रदेश 2 लोकसेवा आयोग अध्यक्षमा सुरेन्द्र प्रसाद यादव 2076 भदौ 5मा सिफारिस र प्रदेश 5 लोकसेवा आयोग अध्यक्ष पनि जुन सिफारिस भएर शपथ लिइसक्नु भएको छ। उहाँ डिलाराम भट्टराई हुनुहुन्छ। 2076 साउन 28मा उहाँले शपथ तथा चयन लिनुभएको छ। दीर्घकालीन सोच 2100 अनुसार विक्रम सम्वत 2101मा आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ 100% पुर्याउने चाहिँ अनुमान रहेको छ। गण्डकी प्रदेशले विकास निर्माणका योजनाको जानकारी एवं अनुगमनका लागि बार रुम कहिलेबाट सञ्चालनमा? 2075 फागुन 4बाट सञ्चालनमा ल्याएको छ। विश्व T20 क्रिकेटमा लगातार 12 खेलमा जित निकालेर नयाँ विश्व रेकर्ड कायम गर्ने राष्ट्र अफगानिस्तान रहेको छ। अफगानिस्तानले 2018 फेब्रुअरी 5 देखि 2019 सेप्टेम्बर 15 सम्म चाहिँ लगातार 12 खेलमा जित निकालेर नयाँ रेकर्ड चाहिँ कायम गरेको छ र यसअघि अफगानिस्तानकै नाममा लगातार 11 खेलमा जितेको रेकर्ड रहेको थियो र 2016 मार्च 27 देखि 2017 मार्च 12 सम्म अफगानिस्तानले T20मा लगातार 11 खेलमा चाहिँ जित दर्ता गर्दा पाकिस्तानको रेकर्ड चाहिँ भङ्ग भएको थियो। जुन विश्व T20 क्रिकेटमा लगातार 7 बलमा छक्का प्रहार गरी नयाँ रेकर्ड कायम गर्ने खेलाडी चाहिँ अफगानिस्तानकै रहेको छ र अफगानिस्तान नै रहेको छ। बङ्गलादेशमा सन् 2019 सेप्टेम्बरमा सम्पन्न त्रिकोणात्मक T20 सिरिजको खेलमा चाहिँ जिम्बाब्वे विरुद्धको प्रतिस्पर्धामा अफगानी ब्याट्सम्यान मोहम्मद नाबी र नजिबुल्लाह जर्दानले लगातार 7 बलमा छक्का प्रहार गरेका र जिम्बाब्वेको चतुराङले इनिङको 16.3, 16.4 र 16.5 र 16.6 ओभर बलिङ गर्दा नाबीले चारै बलमा छक्का प्रहार चाहिँ गर्नुभएको थियो। र सो पश्चात मर्जिबाले गरेको 17.1, 17.2 र 17.3 ओभरमा बलिङमा जर्दानले पनि लगातार छक्का प्रहार गरी चाहिँ कीर्तिमान कायम गरेको थियो। हरित सहर भनी हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भनी चाहिँ वालिङलाई चिनिन्छ। त्यसैगरी सेल्फी सहर धनकुटा र फ्री वाइफाई नगरी मटिहानी तथा बालमैत्री स्थानीय शासन नगर चाहिँ देवचुली र सुनौलाई चाहिँ चिनिने गरिएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र बुरुन्डी रहेको छ। 2017 अक्टोबर 27मा त्याग गरेको छ। सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स रहेको छ भने फिलिपिन्सले चाहिँ सन् 2018 मार्च 17मा चाहिँ सदस्यता त्याग गरेको छ। र आर्थिक सर्वेक्षण 75-76 अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थानहरू 26वटा रहेको छ। र दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन चाहिँ 2076 असोज 28देखि 30सम्ममा चाहिँ यो चाहिँ सञ्चालन भएको छ। र नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना भएको सो सम्मेलनमा नेपाल, चीन, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र मालदिप्सबाट चाहिँ संस्थागत रूपमा साहित्यकार, शिक्षाविद एवं पत्रकारको पनि प्रतिनिधित्व रहेको छ। र सम्मेलनले चाहिँ 6 बुँदे घोषणापत्र पनि जारी गरेको छ। र सो घोषणापत्रमा चाहिँ बहुभाषामा साहित्यको विकास गर्न, आफ्नो देशमा चाहिँ साहित्यिक गतिविधि गर्ने तथा साहित्यिक तथा सांस्कृतिक रूपमा सँगै काम गर्ने र सबैलाई एउटै छातामुनि ल्याउने रचनात्मक कार्य तथा पढ्ने संस्कारलाई प्रवर्धन गर्ने, हरेक देशमा वर्षको 2 पटक विविध कार्यक्रम आयोजना गर्ने, साहित्य, कला, नाटक लगायतका विधाहरूमा बालबालिकाको पहुँच पुर्याई यसै फोरमको माध्यमबाट बढाउने र भाषा सिक्ने सिकाउने, भाषा उल्थाका लागि सभा सम्मेलन आयोजना गर्ने लगायतका कुरा चाहिँ समेटेको छ। र यसअघि पहिलो सम्मेलन सन् 2017मा चीनको सिचुवान प्रान्त स्थित छेन्दुमा चाहिँ सम्पन्न भएको थियो। नेपालका आदिवासी जनजातिहरूको भाषा संरक्षण गर्ने उद्देश्यको साथ विश्वव्यापी अभियानको थालनी चाहिँ विक्रम सम्वत 2076 असार 15 थाइल्यान्डबाट भएको थियो। र सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह साफेबगर नगरपालिका अछाम रहेको छ। अपरेसन नाइटेङ्गल भन्नाले चाहिँ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रम रहेको छ। र नेपालको इतिहासमा हालसम्मकै लामो संसद अधिवेशन चाहिँ 381 दिन रहेको छ। 2073 वैशाख 21देखि 2074 जेठ 4सम्म रहेको छ। र जीविकोष विज्ञानका पिताका रूपमा चाहिँ लियोनार्दो दा भिन्चीलाई चिनिन्छ। र ब्लुमबर्ग हेल्दिएस्ट कन्ट्री इन्डेक्स 2019 अनुसार नेपाल चाहिँ 110औं स्थानमा परेको छ। सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्र चाहिँ स्पेन रहेको छ, जुन ब्लुमबर्ग हेल्दिएस्ट कन्ट्री इन्डेक्स 2019मा। र नेपालमा कुपोषणको समस्या समाधान गर्न 2013देखि कति वर्षे बहुक्षेत्रीय पोषण योजना चाहिँ 5 वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयन चाहिँ ल्याइएको छ। र पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्ष 2018देखि 22 योजना चाहिँ कार्यान्वयनमा चाहिँ ल्याइएको छ। नेपालमा पहिलोपटक निर्यात दिवस 2076 पुस 22 गते मनाइएको छ। र प्रसिद्ध रामधुनी मन्दिर चाहिँ कहाँ रहेको छ? प्रसिद्ध रामधुनी मन्दिर सुनसरीमा रहेको छ, जुन पूर्व पश्चिम राजमार्गको झुम्का बजारबाट 7 किलोमिटरको दूरीमा रहेको यस मन्दिरमा चाहिँ बाला चतुर्दशी, शिवरात्रि, रामनवमी लगायतका महत्त्वपूर्ण पर्वमा चाहिँ भेला हुने गर्दछ। र त्रेतायुगमा भगवान राम यही स्थानमा आएर वनवास बसेको किंवदन्ती रहेको छ। र त्यो बेला भगवान रामले बालेको मानिएको आगो धुनी अहिलेसम्म पनि बलिरहेको छ। साथै मन्दिर परिसरमा रथको पाङ्रा, इनार, सीताले प्रयोग गरेको जाँतो लगायतका महत्त्वपूर्ण ऐतिहासिक वस्तुहरू समेत त्यहाँ चाहिँ देख्न पाइन्छ। हुन्छ, यिनै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरको साथमा मैले तपाईँहरूलाई यो भिडियो पेश गरेँ। म अन्य सामग्रीहरू तपाईँहरूमा पेश गर्नेछु। examsanjal.com, Facebook र तपाईँहरू वेबसाइटमा पनि सँगै रहनुहोला सम्पूर्ण जानकारीको लागि। हुन्छ, आउने दिनमा म अन्य महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित हुने नै छु। लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। धन्यवाद।